गर्दैछ। त्यसको लागि हजुरहरूलाई अनि हजुरहरूको टिम, मेरो होटलको टिम मेम्बरहरूलाई सबैजनालाई म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अगाडि हाम्रो होटलले धेरै 2015मा ओपन गर्दाखेरि बिस्तारै बिस्तारै हामी पनि कपडा व्यवसायबाट होटल इन्डस्ट्रीमा इन्टर गरेको अनि प्रेरणा बिस्तारै बिस्तारै सिक्दै सिक्दै आज यहाँ 10 वर्षमा पुरै कम्प्लिट गरेछौँ। ठिक छ, हाम्रोमा पनि अलिअलि केही त्रुटिहरू होला, त्यसलाई बिस्तारै हामीले सुधार्दै अनि अगाडि राम्रै ल्याउँदै होटललाई बिस्तारै अगाडि बढाएकै छौँ, 4 स्टारसम्म पुर्याएका छौँ। त्यसपछि हाम्रो होटल इन्डस्ट्रीले कल्पतरुले अहिले सुर्खेतमा एराउन्ड 5 स्टार प्रपर्टी लन्च गर्दैछ, जुन हाम्रो एउटा 2027मा मिड 27मा ओपन हुन्छ। त्यो एराउन्ड एउटा 80 रुम्सको प्रपर्टी हो अनि एउटा ठुलो ह्युज ब्याङ्क्वेट हल छ अनि रेस्टुरेन्ट छ अनि स्विमिङ पुल छ। जुन हामीले कर्णाली प्रदेशलाई ब्याकवर्ड भनेर बुझ्छौँ, त्यो हामीले एउटा नयाँ त्यहाँ डेभलपमेन्ट गरेर एउटा नयाँ लन्च प्रपर्टी गर्न लागेका छौँ। त्यो 2027 मिडमा ओपन भइहाल्छ। त्यसपछि सेकेन्ड हाम्रो प्रपर्टी जुन त्यो 27 हाफमा क्लोज गरेपछि हामीले कर्णालीपछि नेक्स्ट स्टेप सुदूरपश्चिमलाई टार्गेट राखेका छौँ। सुदूरपश्चिम हाम्रो 28को फर्स्टमा हामीले त्यसको भूमि पूजनको प्लान राखेका छौँ। त्यो अन प्रोसेस छ, हामीले एभ्रिथिङ प्लान गरेर अन वे हिँडिरहेछौँ। त्यो हाम्रो धनगढीमा चाहिँ 28मा हामीले लन्च गर्ने, त्यसलाई भूमि पूजन स्टार्ट गर्ने भनेर एउटा स्ट्राटेजी हामीले बनाएको छौँ। अनि त्यस्तै त्यस्तै बिस्तारै त्यसको बिचमा पनि हामीले प्रपर्टीहरू लिजमा उठाएर अनि प्रपर्टीहरू लन्च गर्ने भनेर स्ट्राटेजी हामीले अप्नाइरहेछौँ। त्यसले गर्दा 2030सम्म कल्पतरु फ्यामिली एउटा एराउन्ड 10 to 15 प्रपर्टीको बिचमा स्ट्यान्ड आएर उभिन्छ, त्यो एउटा स्ट्राटेजी हामी लिएर हिँडिरहेका छौँ। त्यो हजुरहरूको साथ अनि सबै हाम्रो स्टाफ मेम्बर अनि नेपालगञ्जवासी अनि देशवासीको साथ भयो भने हामीले इजिली सक्सेस गर्छौँ भनेर त्यसको लागि म इच्छुक छु होइन। यति भन्दै म हजुर आफ्नो सानो दुई वर्ड हजुरलाई कम्प्लिट गर्छु। म धेरै राम्रो वक्ता नभएर पनि त्यति अलिकति बोल्छु, त्यसको लागि thank you.